तपाईँको बहिनीले ल सेवारो भुइँसरी है, म पनि याक्थुम्बा नि है। ए हो ल। अनि बहिनीले त बिहे नै नगर्ने भन्नुहुन्छ त?
अनि कोसँग बिहे गर्ने त, केटै पाएको छैन।
राम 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 राम, के बोलेर मरेको यो?
केटै पाउनु भएको छैन?
खोजिदिनु नि एउटा।
हो, कस्तो केटा चाहियो तपाईँलाई भन्नु?
मलाई चाहिँ राई लिम्बू नै।
राई लिम्बू?
हजुर।
तिजको बेलामा त रातो साडी लाउँछ होइन र?
ए, हामी त लाउँदैनौँ।
सेतो साडी लाउनु भएको?
हामीले बिहे गरेको छुइनँ कि त्यो।
ए, कस्तो अप्सरा जस्तो देखिरहेछ तपाईँहरूलाई।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट।
भोलि पर्सि अब तपाईँको बिहे गर्नुहुन्न त पछि गएर?
नह, नाइ।
गर्ने हुन्न?
अह, गर्दिनँ।
डर पो लाग्यो। तेस्रो लिङ्गी त होइन नि तपाईँ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
गर्दिनँ।
गर्नुहुन्न?
गर्दिनँ कहिले पनि बिहे भन्ने चिज चाहिँ। पुग्यो मलाई, धोका खाइसक्यो लभमा।
प्रिय, तिमीले मलाई किन छोडेर गयो प्रिय?
Oh my God.
साँच्ची हो भने लभमा धोका खाइसक्यो, त्यसले म कहिले पनि बिहे गर्दिनँ।
बिहे नै नगर्ने?
नगर्ने।
करेक्ट, बाउरे, यो महिला गजब टन्च कुरा गरेछ के।
सो हेलो गाइस, नमस्ते अनि welcome to my YouTube channel. म सुमन सुब्बा, आज पनि म तपाईँहरूको माझ आइसकेको छु। धेरै दिनपछि तपाईँहरूको माझ आएको छु। सो आज चाहिँ स्पेसली हाम्रो नेपालीहरूको महान चाड, हाम्रो चेलीहरूको स्पेसली आज चाहिँ तिज रहेको छ। त्यही कारणले आज मैले स्पेसली तिजको लागि मैले यो भिडियो बनाउनु गइरहेको छु होइन। मैले धेरै दिनदेखि हाम्रो नेपाली पार्कको भिडियो बनाएको छुइनँ, त्यही कारणले आज चाहिँ म नेपाली पार्क पनि जाँदैछु। नेपाली पार्कमा मैले भिडियो बनाउँदैछु। सो हेरेर इन्जोय गर्नु होला। आजको क्राउड चाहिँ के छ कस्तो छ भन्ने चाहिँ अब म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ शुक्रबार हो, स्पेसली शुक्रबार चाहिँ प्रायः प्रायः लगभग धेरैजनाको छुट्टी पनि हुन्छ। सो अहिले चाहिँ फाइनली म चाहिँ नेपाली पार्कतर्फ आइरहेको छु। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूलाई तिज लागिसकेको अवस्था छ होइन। अहिले चाहिँ रातिको धेरै नै रात छिपिसकेको छ। र त्यसै गरी मैले चाहिँ अघि दिउँसो त के भन्नु, अघि नै म आउँदा आउँदै मैले भिडियो गरिनँ, किनकि अलिकति तापक्रम बढेको कारणले मेरो फोनमा भिडियो हुनु सकेन। त्यही भएर अहिले चाहिँ नाइटमा चाहिँ एकदम अहिले चाहिँ मौसम एकदम वेदर ठिक छ, त्यही भएर मैले नाइटको सिन तपाईँहरूलाई देखाउँदैछु। नाइटमा पनि अहिले चाहिँ हाम्रो चहलपहल एकदमै धेरै मैले देखेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको जुन हाम्रो क्राउड छ, जुन नेपाली पार्कमा अहिले बस्नुलाई मनाइ गरिएको छ, त्यही पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू साइड साइडमा बसेर पनि मनोरञ्जन लिइरहनु भएको छ। र अब रातिको लगभग 7-8 बजिसकेको छ। आज चाहिँ फ्राइडे भएको कारणले आज क्राउड अलिकति धेरै भएको हो। देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको होला, हाम्रो दाजुभाइ दिदीबहिनीहरू डुलिरहनु भएको छ है, रातो साडीमा झलल बलेर, अनि कोही कोही चाहिँ सेतो साडीमा पनि हुनुहुँदो रहेछ। कता जानुभयो हाम्रो? तिजको बेलामा त रातो साडी लाउँछ होइन र?
ए, हामी त लाउँदैनौँ।
सेतो साडी लाउनु भएको?
हामीले बिहे गरेको छुइनँ कि त्यो।
ए, कस्तो अप्सरा जस्तो देखिरहेछ तपाईँहरूलाई।
Thank you.
है, welcome. अनि कतिखेर आउनु भएको तिज मान्नु?
भर्खरै आएको कि, अब हिँडिहालेँ।
कस्तो भयो तिज तपाईँहरूलाई आज?
फोटो खिच्यो, अब अरू त के हुनु?
हो, कति राम्रो राम्रो तपाईँहरू त।
बनाउनुहुन्छ?
अँ, यसमा हेर्नु ल, सिएमजी स्टुडियोमा।
ल।
है।
मस्त खिच्नु भएको छ, मस्त हेर्छौँ ल।
ल, मस्त हेर्नु ल, बाई बाई, सी यु, फेरि भेटौँ ल। हस्। उहाँहरू चाहिँ अहिले स्टुडियो जाँदै हुनुहुन्छ, यता हाम्रो मिसहरू यता हुनुहुन्छ, दुईजना गर्दै हुनुहुन्छ। अनि त्यसपछि तपाईँको दाँत खै, हाँस्नु त, दाँत पनि देखेको छैन राति त। अब यता चाहिँ हामी नेपाली पार्कमा जान्छौँ। आज चाहिँ पुरै नाइटको सिन छ है, फुल नाइटको सिन हालिदिएको छु। र आज मैले माइक पनि युज गरेको छैन, माइक युज गरेको छैन किनकि माइक अलिकति तान्दाङ र तन्द्रङ। अनि फेरि अर्को कुरो के भन्दाखेरि मलाई अलिकति पहिला जस्तो भाइब्स छैन आजभोलि भिडियो बनाउँदा, किनकि मेरो अलिकति एडसेन्समा अलिकति प्रब्लम आएको कारणले पनि हो। सो ठिकै छ, अब चाहिँ म कन्टिन्यू दिने वातावरण मिलाइरहेको छु। तर पनि के छ भनेदेखि, समयले साथ नदिएको कारणले पनि मैले युट्युबलाई साथ दिनु पाएको छैन। समय मेरो अहिले त्यस्तै त्यस्तै छ, ड्युटीहरू चलिरहेको छ, त्यही कारणले पनि हो। र यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिँदै गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो भिडियो सँगसँगै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। विदेशी मुलुकमा बसेर पनि मैले तपाईँहरूको माझ भिडियो ल्याएको छु। आज चाहिँ मेरो दिदीहरू झनै टोकिनु भयो त क्यामेरामै। तर धेरैपयले चाहिँ, कतिपयले चाहिँ साडी लाउनु भएको छ र कतिपयले चाहिँ साडी लाउनु पनि भएको छैन। हाम्रो दिदीहरू यता हुन्छ। ल ल, दिदीहरूलाई ह्याप्पी तिज छ है दिदीबहिनीहरूलाई।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि आज व्रत बस्नुभयो?
छैन, कसको लागि बस्नु र?
ला, कसको लागि बस्नु अरे?
अनि छैन।
ओहो, कति राम्रो राम्रो दिदीबहिनीहरू हुनुहुन्छ हौ। अनि अब आउने अब
क्लिक गर्नु नि, देखाउँ कस्तो देखियो।
ए हुन्छ, राम्रो देखिएको छ।
होइन है, त्यो क्लिक अफ गर्नु नि, हेरौँ।
हस्, युट्युबमा हेर्नुहोस् न, आउँछ नि है, भोलि आउँछ।
युट्युब नेम
सिएमजी स्टुडियो यहीँ छ ल है,
ओ
सिएम के अरे भन्नै आएन।
सिएमजी सिएमजी स्टुडियो है।
सिएमजी।
अनि भोलि पर्सि अब तपाईँको बिहे गर्नुहुन्न त पछि गएर? यस्तो गर्ने हुन्न?
नह नाइ, अह गर्दिनँ।
डर पो लाग्यो त। तेस्रो लिङ्गी त होइन नि तपाईँ?
गर्दिनँ म कहिले गर्दिनँ, कहिले पनि बिहे भन्ने चिज चाहिँ।
गर्नुहुन्न?
पुग्यो मलाई, धोका खाइसक्यो लभमा। त्यसले
ओह my God,
साँच्ची हो भने लभमा धोका खाइसक्यो, त्यसले म कहिले पनि बिहे गर्दिनँ होला, नगर्ने।
बिहे नै नगर्ने? त्यसो भए तपाईँ र म साथी चाहिँ बन्नु पर्ला अब। सन्चै हुन्छ नि दिदीहरू?
सन्चै।
घर चाहिँ कहाँ पर्यो हजुरहरूको? नेपाल
हाम्रो पोखरा।
पोखरा। हजुरको नि पोखरा?
मेरो प्युठान हो।
प्युठान हो। तपाईँको?
मेरो तराई।
मेरो नि तराई हो,
सिमरा।
सिमरा। मेरो विराटनगर है। ओ ल, बाई बाई।
बाई।
राम्रो राम्रो दिदीबहिनीहरू सबैलाई।
ओ दिदी, तपाईँले फोन गर्नुभएको थियो नि त।
सो मैले चाहिँ उहाँहरूसँग मिठो मिठो कुरो गरेर म निस्किसकेँ र अहिले देख्न सक्नुहुन्छ यतिखेर पनि यहाँ चाहिँ जस हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ थुप्रै। अनि जस मसँग मैले पब्लिकको अगाडि अहिले जुन पहिला जस्तो म जसरी बोल्नु सक्थेँ, जसरी स्पिकिङ मेरो पब्लिक स्पिकिङ जुन लेभलको थियो, अहिले चाहिँ मेरो लेभल डाउन छ, किनकि मैले पहिले एकदमै मेरो हाई लेभल चढेको थियो। फेरि बिचमा मैले भिडियो बनाउनु छोडेको छु, अलिकति मलाई जस्तो खालको भाइब नआउने होइन, अलिकति डर लाग्यो लागे जस्तो फिल हुने अहिले। ओके, त्यही पनि म फेरि त्यसलाई ग्रो गर्नेछु भन्ने मलाई थाहा छ। देखिहाल्नुभयो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तिज मनाइरहनु भएको छ। र यो चाहिँ बर्दुबईको नेपाली पार्कमा पानी आउने ठाउँ सबैलाई थाहा नै छ, दुबईमा बस्नुहुने जति पनि हुन्छ सबैलाई थाहा छ। र यता पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू तिज मनाएर बसिरहनु भएको छ। राति अहिले चाहिँ 7:30 8 भएको छ। ह्याप्पी तिज छ है दिदीबहिनीहरूलाई सबजनालाई।
ए ल ल, हजुरलाई पनि।
व्रत लिनुभयो त हजुरहरूले?
हजुर।
लिनुभयो?
हजुर।
अनि खानुभयो फेरि अहिले?
छैन।
छैन? कति बजीसम्म खानु बार्नुपर्ने?
12 बजीसम्म।
12?
हजुर।
पानी त खानु है सर, पानी त दिनु है।
नै नै, खाँदिनँ।
पानी होइन, पानीपुरी मात्रै खाएको।
ए आमा, यो त भएन पानी।
होइन, हामीले खाएको छैन, भर्खर आएको।
ए उहाँले मात्रै खानुभएको पानीपुरी?
हजुर।
ए तपाईँले अनि कुन खालको व्रत लिनुभएको?
मैले अनि बुढो पाइसकेँ, अनि के को लागि लिनु अब? अनि
ला, तपाईँहरूले बिहे गर्नु भएको छैन?
छ।
अनि उहाँहरूले पनि छ नि हौ। ए अँ, सँगै हुनुहुन्छ नि त हो। त्यो त उहाँसँगै हुन्छ, तपाईँले त रेखदेख गर्नुहुन्छ नि त, उहाँको अलिक टाढो होला नि त, त्यही भएर है। ल राम्रोसँग बार्नु ल है।
हस् हस्।
अनि अझै आउने दिनको हजुर मैले त अघि के के खाएँ खाएँ।
हजुरले नि व्रत राख्नुभएको छ कि नै त? हजुरले व्रत राख्नुभएको छ कि नै? ए ठिकै छ, कामै लागेन नि त व्रत।
व्रत त दुईजना राख्नुपर्छ, तर अहिले दुईजना राख्ने
अन्त
दुईतिरै हजुरले पनि राख्नुभयो सर व्रत?
अनि हामीले चाहिँ लामो आइबीलाई व्रत राख्ने।
मैले चाहिँ राखेको थियो, खोलियो टाइममै।
ए खोलिदिनु भएको हो?
उहाँले पानी पिलाएर व्रत खोलिदिनु भयो कि। हजुर।
ए ल, धेरै खुसी लाग्यो परदेशमा पनि है, रातो साडीमा है, चाडबाडमा। ल सबैजनालाई बाई बाई। सिएमजी स्टुडियो है, यही आउँछ ल, हेर्नु ल, भोलि आउँछ है बिहान 9 बजे सिएमजी स्टुडियो। सो त्यसै गरी रमाइलो लाग्यो, उहाँहरूसँग पनि मैले गफसप गरेँ, रमाइलो गरेँ। जाउँ हामी चाहिँ जाउँ ल, हाम्रो टोली अगाडि बढाउँ म। ल अब हामी यहाँदेखि सर गएर अगाडि मेट्रो स्टेसन छ, देखिहाल्नुभयो। यो मेट्रो स्टेसनको एक्जिटहरू हो, यो चाहिँ लिफ्टबाट यहाँ तलमाथि गर्ने ठाउँ हो। अनि त्यसै गरी ल है, अझ चाहिँ मलाई चाहिँ एउटा कुरो मैले चाहिँ के अचम्म लागेको भने, मैले भिडियो गर्दै हिँड्दा चाहिँ मलाई चाहिँ अलिकति पसिना भएको नै क्या, गर्मी आजभोलि त त्यस्तो गर्मी छैन, तै पनि पसिना चाहिँ धेरै नै आउँछ। सो मैले अब यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग गफ गर्नु गइरहेको छु। सो यहाँ पनि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। सो ल मैले चाहिँ ल हाम्रो दिदीबहिनीहरूलाई ह्याप्पी तिज है, ह्याप्पी तिज। मैले तपाईँहरूलाई खोज्दै हिँडेको। नमस्ते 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 नमस्ते। रातो साडी नभएको न। अनि सन्चै हुनुहुन्छ?
सन्चै हो।
आजको विशेष तिजमा के भयो त, कार्यक्रम कहीँ थियो?
कहीँ पनि थिएन, हामी यहीँ घुम्नु आएको। आज त रहेन रहेछ त्यस्तो।
हो, रमाइलो भयो?
रमाइलो के भन्नु अहिले भर्खर आयो।
के गरेर रमाइलो मान्नुभयो आज तिजको दिन?
ऊ चटपटे खाएर।
चटपटे खाएर। अरे व्रत लिनु भएन अनि?
होइन, व्रत ल्याएको छैन हामी।
लिनु भएन? हजुरले पनि लिनु भएन सिस्टर? अरे हो र, किन नलिनु भएको नि?
ए अँ
बिहे गर्नु भएको छैन?
उहाँले बिहे गर्नु,
अब पाउने शिवजी अनि राम्रो पाऊँ भन्ने अलिकति हुन्छ नि व्रत लिँदाखेरि।
के भन्नु, मलाई त आउँदैन।
त्यही भएर बोल्नु
साँच्चै लिनु भएन व्रत?
छैन।
लिनु भएन, तपाईँले पनि लिनु भएन। ए आज चाहिँ तपाईँहरूको छुट्टी हो?
फ्राइडे
छुट्टी होइन, काम सकेर।
काम सकेर आउनुभएको। कहाँ काम गर्नुहुन्छ?
दमाकमा।
ए दमाक। ए ओके ओके ओके। भनेपछि रमाइलो छ अहिले जे भए पनि आजको दिन।
ठिकै छ, पहिला जस्तो छैन।
अनि आजभोलि पहिला जस्तो छैन है। आजभोलि गर्मी कतिको छ?
गर्मी त भन्नै नसक्ने।
पहिला जस्तो छैन नि है, जुन जुलाई जस्तो
त्योभन्दा त साह्रो गर्मी छ
हो र। तपाईँ मोटो भएर पनि होला है,
होला सायद।
तपाईँ मोटो भएर पनि होला। अहिले पहिला जस्तो छैन। अनि हजुर पनि कहाँ ती काम गर्नुहुन्छ तपाईँ पनि सँगसँगै?
सँगै हो।
ए ल है, मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल। सिएमजी स्टुडियो छ ल है, सिएमजी स्टुडियो छ। लाइक यहाँ छ है युनिफर्म, यहाँ हेर्नुहोस् त, यहाँनिर छ ल, ल हेरिदिनु ल।
सिएमजी।
Okay, thank you, bye bye. मैले उहाँहरूसँग कुरो गरेर म निस्किसकेँ। अहिले हाम्रो टोलीहरू दुईजना कहाँ पुग्नुभयो भनेर मैले सोचिरहेको छु। सो यता चाहिँ हाम्रो सिस्टरहरू तिजमा भिडियो बनाउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। जस नेपालीहरू धेरै देख्दाखेरि खुसी पनि लाग्छ होइन, राम्रो तरिकाले राम्रोसँगले अब यसरी आफ्नो चाडबाड मनाउँदाखेरि बाई बाई राम्रोसँगले तिज मनाइदिनु भएको छ हाम्रो दिदीबहिनीहरूले। सो गर्वको कुरो, आफ्नो महान चाड हाम्रो एउटा नेपालीको चाड हो, एउटा तिज भनेको चाहिँ जुन हाम्रो नेपालीहरूको चेलीहरूले मान्ने पर्व हो। सो त्यसै गरी अरूको देशमा आएर पनि आफ्नो दुःखलाई लुकाएर मनाउनु भएको छ, खुसीको कुरो। सो अब चाहिँ म ढिलो नगरिकन म हाम्रो टोलीहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई खोजेर म थोरै बाहिर मेरो काम छ, म त्यो बाहिर आफ्नो कामतिर लाग्नेछु। र त्यसै गरी फेरि पनि आउने दिनहरूमा म तपाईँहरूको माझ राम्रो राम्रो भिडियो लिएर आउनेछु। ल ल, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। त्यही हाम्रो दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्नु नि, ह्याप्पी तिज बुनु।
ह्याप्पी तिज दाइ।
के छ?
ठिक छ।
हातको मेहेन्दी हो कि ट्याटु हो तपाईँको?
यो त ट्याटु हो।
ए ट्याटु देखाउनु न। अब कस्तो दामी, खोइ के लेख्नु भएको छ? टच गरेँ यहाँ के लेख्नु?
न्यु होप हो।
ए होप, ए न्यु होप। अरे अरे मान्छे जस्तो ट्याटु हान्नु भएको रहेछ त, राम्रो।
Thank you.
ल welcome. अनि घर कहाँ हजुरको?
मेरो शङ्खसभा हो।
शङ्खसभा कहाँनिर?
मेरो जलजला।
जलजला। राई हो?
हजुर।
कुन राई हो?
म याक्खा।
याक्खा हो? म चाहिँ सुब्बा है।
लिम्बू हो?
लिम्बू, हजुर हजुर लिम्बू है।
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो मोरङ। थाहा छ मोरङ? ए कति भयो दुबई?
हामीहरू झापा, ए इटहरी बस्छौँ, झापा नै हुनुहुन्छ ठुलो मम्मीहरू।
ए कति भयो दुबई आउनुभएको?
यहाँ आएको म 3 वर्ष भयो।
3 वर्ष?
हजुर।
कहाँ काम गर्नुहुन्छ?
हामीहरू यतै हो, बरदुबई नै भन्छ त्यसलाई पनि।
ए अनि ए ओके। अनि आज व्रत लिनुभयो?
हजुर, व्रत त छैन, दिदीहरूसँग आएको हो यत्तिकै नै छैन।
ए व्रत लिनुपर्छ नि, अनि बिहे गर्नु भएको छैन? अनि अब पाउने शिवजी चाहिँ राम्रो पाऊँ भनेर व्रत लिनु पर्थ्यो नि।
भयो होला हौ,
न बिहे नै नगरौँ किन हो?
नगरौँ होला। दिदी, हाम्रो दिदीहरू
बिहे नै न। दिदीले नमस्ते दिदी, तपाईँको बहिनीले ल सेवा र भुइँसरी है, म पनि याक्थुम्बा नि है।
नमस्ते सेवारो।
लिम्बू नै हुनुहुँदो रहेछ।
ए हो ल। अनि बहिनीले त बिहे नै नगर्ने भन्नुहुन्छ त?
अनि कोसँग बिहे गर्ने त केटै पाएको छैन।
केटै पाउनु भएको छैन?
खोजिदिनु नि एउटा।
हो, कस्तो केटा चाहियो तपाईँलाई भन्नु?
मलाई चाहिँ राई लिम्बू नै।
राई लिम्बू?
हजुर।
ल है कमेन्ट गर्नु है, राई लिम्बूकै हुनुहुन्छ नि। अनि हजुर हुन्छ।
अब साँच्ची हो, तपाईँले नराख्नु है उसमा।
अनि हजुरले चाहिँ व्रत लिनुभयो कि भएन?
व्रत त दुई थाल भात लिएको। हामी मतल जातहरूले ल्याउँदैन नि त नि व्रत।
ए हो र, चुरा पनि लाउनु भएको छैन हातमा?
छैन।
ए घडी लाउनु भएको रहेछ बिचरा मेरो दिदीले। घर कहाँ दिदी?
बुटोल।
बुटोल?
हजुर।
बुटोल लिम्बूमा, लिम्बूहरू बुटोल छ?
लिम्बू होइन नि त, म त मगर।
मगर हो।
ए भुइँसरी स्याहार गर्दै हुन्छ त्यही भएर नि।
म त सङ्गत हो नि।
ए सङ्गत हो, सङ्गत गुनाको फल।
सङ्गत गुनाको फल।
ओ हो, पूर्वेली भएर यति भएर सिकाउनु पर्छ है।
सर सिकाइदिएको नि पूर्वकोहरू
हो, ख्याल ख्यालमा 4 इन्च हान्नु पनि सिकाउनु
अनि सिकाउनु परेन।
हो नि, ख्याल ख्यालमा 4 इन्च हानिदिनुहुन्छ दिदीले, मभन्दा खरो।
पर्छ नि। खर हो मगर हो तपाईँ? कुन मगर हो?
पुलाइ मगर।
पुलाइन मगर। ए कति वर्ष भयो दुबई बस्नुभएको?
2-3 वर्ष हुन लाग्यो नि अब जाने।
3 वर्ष? अरे अरे अरे, अनि व्रत लिनु पर्थ्यो नि दिदी।
व्रत ल्याउने छैन क्या अहिले मान्छेहरू, त्यही भएर भएपछि लिने।
हो? ए ओके ल हस् है, भोलि बिहान 9 बजी भिडियो आउँछ है, साँच्ची आउँछ है, हेर्नु ल, सब्सक्राइब गरिदिनुहोस् है।
साँच्ची? मलाई के अरे तपाईँको आइडी?
यो है सिएमजी स्टुडियो
ओके,
हुन्छ हस्, म तपाईँको फोटै खिचेर लगिदिइरहेको छु है युट्युबमा।
हेर्नुभयो? अँ खिच्नु ल, खिच्नु ल।
मलाई मात्रै नदेखाउनु न फेरि, लाज लाग्यो।
ल लाज लाग्यो अरे तिमीलाई, किन लजाउनु दिदी? भाइदेखि लाज लाग्छ?
लाज लाग्छ नि त नि।
ल साँच्चै लाज कहाँ लाग्छ दिदी?
खै मनमा होला।
मनमा हो? आँखामा, आँखामा लाग्छ है।
मनदेखि आँखाले देख्छ अनि मनमा लाग्छ।
ल है, बाई बाई।
हस् हस्, बाई बाई।
बाई बाई। ल है, हस्। सो अहिले चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ। त्यसै गरी हाम्रो रमाइलो रमाइलो दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले बाह्र कुराहरू पनि गरेँ। अब चाहिँ हामी यहाँदेखि लगभग निस्किन्छौँ। सो विशेष आजको तिज चाहिँ यस्तै रहेको थियो होइन। देखिसक्नुभयो रातिको अहिले चाहिँ 9 कति बजे हेर्नु त घडी? 9 बजे हेर्नु त? 9 बजे है। रातिको 9 बजे पनि यतिको क्राउड चाहिँ छ अहिले बर्दुबई एरियामा। हाम्रो नेपाली दाजुभाइहरू मात्र हो, दिदीबहिनीहरू नेपाली मात्र हो। जति पनि देख्दै हुनुहुन्छ सबैजना नेपाली मात्र हुनुहुन्छ है। देख्न सक्नुहुन्छ वरिपरि सबै नेपालीहरू हुनुहुन्छ। सो 9 बजिसकेको छ। अब चाहिँ लगभग आजको तिज चाहिँ यिनीहरू समापन हुन्छ जस्तो छ। आजको तिज चाहिँ अब र दुबई बर्दुबईमा सकिन्छ जस्तो छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई कुर्पाको बेड भने जस्तो हो। सो अब हामी पनि यहाँदेखि निक्लिन्छौँ, हाम्रो पनि हाम्रो गन्तव्यतर्फ हामी लाग्दैछौँ। सो यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि म तपाईँहरूको निम्ति दुई हात जोड्नेछु। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र तपाईँहरूले मलाई त्यति माया गरिदिइसकेपछि गरिरहनु भएको छ, अझै माया गरिदिनु भयो भने फेरि आउने दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। यता मेरो चिनजानको बुन हुनुहुन्छ, त्यसो भन्नु ठिक छ बुझ्नुहुन्छ। सो चाहिँ अहिले चाहिँ म यहाँदेखि एकछिन अब चाहिँ लगभग लगभग अब भिडियोको अन्त्यतिर पुगिसक्यो। अब चाहिँ म ढिला नगरी तपाईँहरूसँग म बिदा माग्न चाहन्छु दुई हात जोडेर। फेरि पनि म तपाईँहरूको माझ भेट्नेछु भन्ने बाचाको साथ अब म तपाईँहरूसँग छुट्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र please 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 like, comment, share and subscribe गरिदिनु होला भन्दै सी you again next भिडियोमा तपाईँहरूको साथ फेरि म सुमन सुब्बा भेट्नेछु भन्दै बाई बाई।